चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् दिलमाया, यी हुन् दिलमाया। कथा दिलमायाको, कथा दिलमायाको, व्यथा दिलमायाको, कथा दिलमायाको।
तपाईँ हेर्दै हुनुहुन्छ कथा दिलमायाको।
नमस्कार डाक्टर साहब।
ए तपाईँ, नमस्ते।
हजुर, तपाईँ यहाँ जागिर गर्नुहुन्छ?
भन्नुहोस्, कति कामले आउनुभयो?
ठुलै काम लिएर आएको। तपाईँ यहीँ हुनुहुँदो रहेछ। मलाई त झन् ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो।
पहिला भन्नुहोस् न, के काम हो?
म उहाँलाई रगत दिन आएको।
तपाईँ उहाँको को पर्नुहुन्छ?
उहाँ मेरो मुटु हो, उहाँ मेरो धड्कन हो र उहाँ मेरो भगवान हो। उहाँ मेरो सबै थोक हो। त्यसैले मेरो शरीरको एक एक थोपा सबै रगत दिएर भए पनि म बचाउन चाहन्छु। यदि उहाँलाई बचाउँदा म नै मरे भने पनि कुनै गुनासो छैन, तर बिन्ती छ, यो कुरा उहाँहरूलाई कहिल्यै पनि नभनिदिनु होला।
हस्, हुन्छ, म भन्दिनँ उहाँहरूलाई। आउनुहोस् सर।
हस्, हुन्छ, हामी जान्छौँ।
हुन्छ, बिरामीको राम्रो ख्याल गर्नु।
ए, आमाको होस आयो। एकछिन, मलाई नडाँटी भन्नुहोस्, उहाँ तपाईँको को पर्नुहुन्छ?
उहाँ मेरो आमा हो।
अनि आफ्नै बुबा आमालाई पनि यस्तो कुरा किन लुकाउनु?
किनकि हाम्रो सम्बन्ध बिग्रेछ।
तपाईँले भन्न खोजेको के हो, मैले बुझिनँ नि।
आजसम्म उहाँहरूले मेरो लागि धेरै दुःख सहनुभयो। अब दुःख सहने पालो मेरो। त्यसैले म टाढै बसेर भए पनि उहाँहरूलाई हेर्न पाऊँ। यदि यो कुरा तपाईँले भनिदिनु भयो भने मेरो त्यो आशा पनि मर्छ।
ए वैद्य बा नमस्ते।
नमस्ते बाबु।
कता जान लाग्नुभयो त नि?
यहाँ तँग हर्किँदै बङ्गाएको थियो, त्यही भएर उतै जान गएको।
ए किन बोलाएको रहेछ त नि त्यसले तपाईँलाई?
उसको बुढी बिरामी आइछ, उपचार गरिदिनु पर्यो तपाईँले भनेको थियो, त्यही भएर जान गएको।
त्यसको बुढी त दुई जिउको छ भन्ने सुनेको थिएँ मैले, त्यस्तोलाई कसरी उपचार गर्नुहुन्छ त नि हजुरले?
के गर्ने बाबु, जस्तो बिरामी भए पनि आफ्नो कर्तव्य पुरा गरिदिनु पर्यो।
ल ल वैद्य बा, राम्रोसँग उपचार गरिदिनु न। अनि नि वैद्य बा, आजभोलि त भ्याइ नभ्याइ छ क्या हो, घरमा पनि देख्दिनँ।
छैन छैन बाबु, पहिलाको भन्दा ढ्याङ्गै कम छ।
तपाईँ पनि वैद्य बा मजाक गर्नुहुन्छ, अलिअलि घर खर्च त चलिराखेको होला नि।
खोइ के चल्छ भन्नु, के चल्दैन भन्नु, जहाँ राखेको त्यहीँ थुपुकै छ। मलाई आगे हतार छ, म लागेँ।
बहिनी, त आजभोलि किन यस्तो भएको? पहिला त्यस्तो थिएनस्।
खै दाइ, मलाई के भइरहेको छ मलाई नै थाहा छैन।
हेर मनिषा, त आजभोलि अलि जिद्दी हुँदै गएको छस्। मैले भनेको कुरा पनि मान्न छोडिसकिस्।
हेर्न दाइ, आजभोलि मलाई झनक्क रिस उठ्छ। झन् त कसिसाई देखेपछि त रिसले आँखै देख्दिनँ।
बहिनी, यसरी रिस उठ्नु भनेको आफ्नै शरीरलाई बेफाइदा गर्नु हो।
त्यो कुरा त मलाई नै थाहा छ दाइ।
थाहा रहेछ त, अरूलाई किन रिस गर्छस्?
अझ मान्छे लगाएर थर्काए नि हामीलाई, झन् त्यहाँदेखि हो मलाई पारा तातेको।
म पनि त्यसरी कुरै नबुझी मिलनलाई मार्छु भनेर हिँडेँ। आफ्नो बुढोलाई त्यसरी मार्छु भनेर हिँडेपछि कसलाई रिस उठ्दैन र?
रिस त उठ्छ नि दाइ, तैँले त्योसँग माफी मागिस् त, फेरि किन त्यसले हामीलाई मार्छु भनेर धम्की दिएर हिँड्छ?
गुलाई चलाए गन्ध। अब हामी त्यसले जति धम्की दिए पनि चुप्प लाएर बस्ने।
ए भनेपछि त्यसको हामीले अत्याचार सहेर बस्ने?
मैले त्यसो भन्न खोजेको होइन।
के भन्न खोजेको त नत्र?
अब हामी त्यसको जरामा पुग्नुपर्छ। त्यो कोबाट परिचालित छ त्यो बुझ्न जरुरी छ।
तिनीहरूको परिवारलाई सखाप पार्न जरुरी छ।
तिमी चिन्ता नमान।
तपाईँ चिन्ता नगर भन्नुहुन्छ। तपाईँ नभएको बेला मलाई तिनीहरूले मार्न खोजेका थिए।
अब म आइसकेँ, भन के गर्नुपर्छ गरिहाल्छु म।
अब तिनीहरूलाई तपाईँ एक्लैले के गर्न सक्नुहुन्न, मैले बुझिसकेँ।
तिमीले धेरै बुझेकी रहेछौ मेरो बारेमा। सहरमा कतिजनालाई तह लाएर आएको मान्छे हो म। जब यो गाउँमा बस्ने नाथेहरूलाई ठेगान लाग्न सक्दिनँ र मैले?
त्यसो हो भने ठिक छ, म तपाईँलाई अझै एउटा मौका दिन्छु। फेरि पनि तपाईँले तिनीहरूलाई के गर्न सक्नु भएन भने?
तिमी हेर्दै मात्रै गर, म तिनीहरूको एउटै च्यान बनाएर आउँछु।
गाउँको मान्छे सहरको जस्तो हुँदैनन्, अलि विचार पुऱ्याएर काम गर्नु।
कालु,
तिमीले छोरालाई त्यत्रो कराउँदा पनि त्यो हामीदेखि टाढा नगएछ है।
मलाई थाहा छ दिलु, त्यो हामी बिना एकछिन पनि बाँच्न सक्दैन।
हामी बिना त्यो एकछिन पनि बाँच्न सक्दैन भन्ने थाहा भए त्यसलाई किन त्यस्तो व्यवहार गर्यौ कालु तिमीले?
म त्यस्तो व्यवहार गर्न विवश छु, त्यो तिमीलाई पनि थाहा छैन।
भनी पो थाहा पाउने, सधैँ बहाना दिएर टारिहाल्छौ, कसरी थाहा पाउने?
के भएको थियो तिमी सुन्न चाहन्छौ?
म त सधैँ यसकै पर्खाइमा त थिएँ नि।
त्यसो भए सुन, म एक दिन बजारबाट फर्कँदै थिएँ।
ए बुढा एकछिन। बल्ल आज तसँग एकान्तमा कुरा गर्न मौका मिल्यो।
के कुरा हो र नानी, घरमै गरे भइहाल्छ नि, किन यसरी बाटो छेक्न पर्यो र?
यो कुरा घरमा गर्ने होइन।
होइन, कस्तो कुरा हो र घरमा गर्न नहुने?
यो तेरो र मेरो कुरा हो, अरू कसैलाई भन्ने होइन।
हेर नानी, यो कुरा म कसैलाई भन्दिनँ, छिटो भनिहाल।
अब तिमीहरूले त्यो घर छोडेर जानुपर्छ। यदि तिमीहरूले छोडेन भने म जतिको नराम्रो कोही पनि हुने छैन।
हुन्छ नानी, तिमीले जे भन्छौ म त्यो गर्न तयार छु।
सबैभन्दा पहिला मिलनलाई तिमीहरूप्रति घृणा लाग्ने बनाऊ।
अह, यो काम मबाट हुँदैन। मेरो छोरालाई म आफूभन्दा पनि बढी माया गर्छु।
चुप! यदि यो काम तँबाट हुँदैन भने म मेरो काम गर्न बाध्य हुनेछु।
कस्तो काम?
सबैभन्दा पहिला तेरो प्राण प्यारी बुढीलाई मारिदिन्छु।
त्यसो नभन न नानी, तिमीले जे भन्छौ म ती सबै गरिदिन्छु।
त्यसो भए यता सुन, अबको 2 दिनभित्र यो घर छोडेर तिमीहरू जानुपर्छ।
कुरा यही हो, बुझ्यौ तिमीले?
ए, कुरा यस्तो पो हो। अब त्यसलाई के गर्नुपर्छ मैले जानेको छु।
बिस्तारै हिँड्नु है।
आहा, आफ्नो बाबुआमालाई यस्तो माया गर्ने मान्छेलाई पाउन पाए त।
हेलो।
ए आउनुभयो, आउनुहोस् न बस्नु।
होइन, किन हौ एक्लै टोलाएर बसेको?
त्यत्तिकै मनमा अनेकौँ कुराहरू खेलिरहेको छ, त्यसैले टोलाएको।
कस्तो कुरा हो र? मैले पनि सुन्न पाए हुन्थ्यो।
सबै कुराहरू अरूलाई भन्दा कहाँ मिल्छ?
ए, भनेपछि म पनि पराई भएँ है?
मैले त्यसो भन्न कहाँ खोजेको हो?
त्यसो भए के भन्न खोजेको नि? होइन, के भयो फेरि? छिटो भन्नुहोस् न।
म तपाईँलाई ए साँच्चै आमा निको हुनुभयो नि?
अनि कहाँ हुनुहुन्छ अहिले?
खोइ त्यो त मलाई पनि थाहा भएन।
के रे, थाहा भएन रे, उहाँहरू आफै जानुभएको कि तपाईँले पठाउनु भएको?
म तपाईँलाई कसरी भन्नु, जाने बेलामा।
मैले तपाईँलाई आफ्नो सम्झेर ठुलो भुल गरेछु।
बस,
हाम्रो छोरा कहाँ होला, कुन अवस्थामा होला? मलाई त साह्रै चिन्ता पो लाग्न थाल्यो।
तिमी चिन्ता नगर, ऊ यतै कतै लुकेर बसिरह्यो होला, त्यसैले हामीले भेट्न नसकेको।
यो सब तिम्रो कारणले भएको। मलाई मेरो छोरा आज जुनसुकै हालतमा पनि चाहिन्छ।
तिमी कति आफ्नो छोराको मात्रै पीर चिन्ता लिन्छौ।
तिमी एकचोटि मेरो ठाउँमा बसेर त हेर, अनि बल्ल थाहा पाउँछौ छोराको महत्त्व।
हेर डिलु, म पनि त तिनै पीडामा पिल्सेर बसेको मानिस हुँ। के मलाई आफ्नो छोराको माया लाग्दैन र?
मलाई थाहा छ तिमीले हाम्रो लागि धेरै दुःख गरेको छौ, मेरो खुसीको लागि घर छोडेर हिँडेको छौ। जीवनभरि जति पिर चिन्ता आए पनि तिमी एक्लै झेल्दै बस्यौ।
डिलु, जबसम्म मेरो एक मुठी सास रहन्छ नि तबसम्म म तिमीहरूलाई केही हुन दिन्न।
तिम्रो यिनै बानीहरू त मलाई मनपर्छ। बरु अब के गर्ने छोरासँग?
अह, छोरासँग हामी घर फर्किनु हुँदैन। उसैको खुसीको लागि भए पनि हामी टाढा हुनुपर्छ।
अनि अब के गर्ने त कालु?
एकचोटि छोरासँग भेटौँ, त्यसपछि के गर्नुपर्छ सोचौँला।
तिमी नै मेरो जिन्दगीको सारथी हो, जता लान्छौ त्यतै जान्छु।
हुन्छ, अब जाउँ। बिस्तारै हिँड है, लड्छ फेरि।
आज यता आएको पनि राम्रै भयो, किनभनेदेखि जाउँ यसो बारीतिर हेरेर जानु।
यता सुन त दाइ,
के भयो फेरि तँलाई?
दिदी पनि मामा घर गएको महिनौ भइसक्यो, उतारी नै घर त गएन।
त्यो त मलाई के थाहा होइन। फेरि तैँले मसँग यस्तो कुरा किन सोध्छस्?
किन हुनु र, आजभोलि मलाई एक्लै भए जस्तो महसुस हुन्छ।
होइन, तैँले भन्न खोजेको कुरा के हो स्पष्ट भन्न।
दाइ, भाउजू फर्काएर ल्या न, तँलाई नि सजिलो मलाई नि साथी हुन्छ।
बहिनी, मैले पठाएको भए पो लिन जानु, ऊ आफ्नै खुसीले गएको हो। मन लाग्यो भने आउँछन्, मन लागेन भने आउँदैन।
अनि सधैँ एक्लै बस्छस् त?
म एक्लै कहाँ छु र बहिनी, मेरो प्राण मेरो प्यारी बहिनी छ त मसँग।
म त छँदैछ नि, तर आफ्नो बुढी भए जस्तो म कहाँ हुन्छु र?
भनेपछि त मदेखि अगाइसकिस्?
कहाँ मैले त्यस्तो भन्न खोजेको र?
अनि के भन्न खोजेको त?
मैले त तँलाई भाउजू ल्याएपछि सजिलो हुन्छ पो भनेको त।
सजिलो होइन, झन् गाह्रो हुन्छ।
अनि सधैँभरि यसरी बस्न सक्छस्?
यसै भन्न त म सक्दिनँ, यदि आएन भने बस्न पनि सक्छु।
मैले त तेरै लागि राम्रो भनेको हो के रे, तेरो इच्छा।
मिलन,
अब के नै सुन्न बाँकी छ र? जे नहुनु थियो भइसक्यो, अब कुनै फाइदा छैन।
बाबु, मिलन, तिमी?
आमा, तपाईँ ठिक हुनुभयो?
बाबु, म सन्चो भएँ।
मिलन,
बुबा, आमा, तपाईँहरू यहाँ कसरी?
मिलन, तेरो आमाले तँसँग भेट्ने मन गर्यो, त्यसैले तँलाई भेट्न आएको।
भेट्ने मात्र होइन बुबा, अब हामी घर फर्किनुपर्छ।
मिलन, हामीबाट यो सम्भव छैन। तँलाई भेट्न त केवल तेरो आमाको जिद्दीले मात्रै आएको हो।
बुबा, मबाट के गल्ती भएर मलाई यति ठुलो सजाय दिँदै हुनुहुन्छ?
गल्ती तँबाट होइन, हामीबाट भएको थियो।
बुबा, मलाई थाहा छ तपाईँले मसँग केही कुरा लुकाउँदै हुनुहुन्छ। तपाईँहरू मसँग रिसाउनुको कारण मलाई थाहा छ। कशिशको तर्फबाट बरु म माफी माग्छु।
बाबु, तिमीले हामीसँग माफी मागिराख्नु पर्दैन।
त्यसो भए हिँड्नुहोस् न त, घर जाउँ। हुन्छ, तँसँग हामी घर जान्छौँ। ल त बहिनी, अब हामी घर जान्छौँ। हाम्रो लागि यति धेरै दुःख गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, राम्रोसँग जानुहोला। आमाको राम्रोसँग ख्याल राख्नु होला।
तपाईँले मेरो लागि धेरै दुःख गर्नुभयो, मेरो आमालाई नयाँ जीवन दिनुभयो। तपाईँको यो गुण म जिन्दगीभर बिर्सिने छैन।
यो सिरियल प्रत्येक हप्ताको शनिबार बेलुका 8 बजे सपना टिभी च्यानलबाट प्रसारण हुने गर्छ। सबैजनाले हेरेर माया, साथ, सपोर्ट साथै लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।